कहिले पनि पोलिसी मेकिङ भन्दा पनि मेरो एउटा गोल क्लियर छ। म व्यक्तिगत रूपमा पनि सबै गैर आवासीय नेपाली साथीहरूलाई भन्छु कि तपाईँहरूको अब क्षमता पहिला जस्तो छैन, तपाईँहरूको नेपालको बारेमा ज्ञान पहिला जस्तो कम पनि छैन। अब नेपालमा लगानी गर्नुहोस्, अब यसलाई सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा अगाडि बढाउँ। नेपालको लगानी गर्ने सुरक्षामा म यसलाई अलि माथि लेभलमै राख्छु, यसलाई म धेरै कमजोर ठान्दिनँ। जसले लगानी गर्दैन उसले मात्रै लगानीको सुरक्षाको धेरै कुरा गर्छ, जसले लगानी गर्छ ऊ चाहिँ सुरक्षित छ। झन्डै 40 देखि 50 अर्बको लगानी चाहिँ आइसकेको छ। कि नेपालमा भएका नेपालीहरू, विदेशमा बस्ने नेपालीहरूले आफ्नो अर्थ र सिप दुईटालाई सामूहिक रूपमा नेपालको विकासमा लगानी गरौँ।
सर त संस्थापक अध्यक्ष हुनुहुन्छ एनआरएनएको होइन?
हजुर,
त्यति बेला एउटा संस्था जन्माउँदाखेरि र आज यो स्वरूपमा आइपुग्दाखेरिको अनुभव अलिकति सुनाइदिनुहोस् न।
होइन, अवश्य पनि हेर्नुहोस्, अब जुन बेलामा मैले सुरु गरेको थिएँ विश्वास चाहिँ थियो कि यो संस्था अवश्य पनि अगाडि बढ्छन्, किनभने यो अभियानको रूपमा बढाइएको थियो र यो नेपालसँग सम्बन्धित थियो। प्रत्येक नेपाली जो विदेशमा बस्छन् तिनीहरूले कति दुःख पाएको छ भन्ने कुरा उनीहरूले आफै भोगेर बुझेका छन् र नेपाल जबसम्म समृद्ध हुँदैनन्, हामी विदेशमा बसेर पनि हाम्रो कुनै महत्त्व हुँदैनन्, कुनै इज्जत हुँदैनन्, हामी चाहिँ पछि गएर देशमै फर्केर जानुपर्छ भन्ने भावना सबैसँग हुँदाहुँदै पनि एउटा सामूहिक सङ्गठन त्यस्तो थिएन। त्यसको रूपमा मैले सुरु गरेँ, तर यति छिटो यति ठुलो होला भनेर चाहिँ मैले वास्तवमा सोचेको थिइनँ। र अहिलेको जुन आज 8औँ विश्व सम्मेलनमा आएका छौँ होइन, झन्डै 2000 डेलिगेटहरू, 70 देशभन्दा बढीका डेलिगेटहरू जुन आएका छन्, तिनीहरू सङ्ख्यामा होइन, मलाई सङ्ख्याबाट म जति प्रभावित छैन त्यति प्रभावित उनीहरूको उमङ्ग, उत्साह, जोस, नेपालप्रतिको जिम्मेवारीको भावना, त्यसबाट म धेरै उत्साहित छु।
पहिलो एनआरएनए सम्मेलनलाई सम्झिँदाखेरि कत्रो थियो त्यो साइज अलिकति भन्नु?
त्यो त अलि सानै थियो, एक त त्यो बेलामा द्वन्द्वकालको समय थियो, 2003मा नेपाल आउन पनि मान्छेहरू डराउँथे, विदेशमा बस्ने नेपालीहरूलाई झन् नेपालमा जाँदाखेरि के होला के होला, चन्दा माग्ला के, सिक्युरिटीको कुरा के होला आदि इत्यादिको डरले गर्दाखेरि मानिसहरू चाहिँ झन्डै 250 जना जति आएका थिए, 30वटा देशबाट आएका थिए। तर त्यो बेलाको माहौल राम्रो थियो एनआरएनहरूको प्रतिको, त्यो जोस चाहिँ मलाई के लागेको थियो भनेदेखि अब यो चाहिँ छिट्टै अगाडि बढ्छ।
तपाईँले नेतृत्व छोड्दै गर्दाखेरि चाहिँ अगाडि यो संस्था आफै राम्रोसँग चलिरहेको छ कि के छ तपाईँको अनुभव? त्यो
मलाई के लाग्छ भनेदेखि हेर्नुहोस्, जति नेपालीहरू छन् विदेशमा बस्ने, यो संस्थाको नेतृत्व गर्न सबैले सक्छन्। जब मैले छोड्दा पनि मैले के विश्वास थियो भनेदेखि यसमा कोही पनि अलि अनुभव चाहिँ चाहिन्छ। संस्था, कुनै पनि संस्था, यो संस्था मात्र होइन, कुनै पनि त्यसमा पनि सामाजिक संस्था चलाउनको लागि त्यो सामाजिक संस्थामा काम गरेको व्यक्तिहरू चाहिँ हुनुपर्छ। नत्र के हुन्छ भनेदेखि प्राइभेट संस्था चलाउन र सामाजिक संस्था चलाउनमा धेरै फरक रहेछ। तर मलाई एउटा विश्वास के थियो भनेदेखि म पछाडि पनि आउने नेतृत्वले म जस्तै राम्ररी नै यो संस्थालाई अगाडि बढाउँछ र मैले अहिलेसम्म त्यही रूपमा पाएको छु।
राज्यको नीति नियम अथवा तपाईँहरूले जुन किसिमले यो देशलाई माया गर्न खोज्नु भएको छ होइन, त्यो उच्च संयन्त्रले चाहिँ अलिकति तपाईँहरूको भावनालाई नबुझिदिएको हो।
होइन, मलाई त्यो पनि अब लाग्दैन। हेर्नुहोस् के छ भनेदेखि हामीले मिनिमम कुराहरू जुन हामीलाई चाहिन्थ्यो, जस्तो नागरिकताको निरन्तरताको कुरा हो होइन, एनआरएनको लगानीलाई विदेशी लगानीको रूपमा मानिदिने हो, परिभाषाका कुरा भए, परिमार्जन गर्ने ठाउँहरू त्यहाँ धेरै छ। हेर्नुहोस्, त्यो गर्नु पनि पर्छ र त्यो हुने पनि हो। तर सुरु चाहिँ नेपाल सरकारले गरिसकेको छ। अब बल गैर आवासीय नेपालीहरूको हातमा छ, अब उनीहरूले देखाउनुपर्छ र त्यो सौहार्दता, त्यो सद्भाव जुन नेपाली जनताले, नेपाल सरकारले देखाएको छ, अब गैर आवासीय नेपालीहरूले पनि देखाउनुपर्छ।
अहिले नेपालमा लगानीको अवस्था कतिको सुरक्षित छ गैर आवासीय नेपालीको हकमा?
संसारको विभिन्न देशहरूको तुलना गर्ने हो भनेदेखि नेपालको लगानी गर्ने सुरक्षामा म यसलाई अलि माथि लेभलमै राख्छु, यसलाई म धेरै कमजोर ठान्दिनँ। जसले लगानी गर्दैन उसले मात्रै लगानीको सुरक्षाको धेरै कुरा गर्छ, जसले लगानी गर्छ ऊ चाहिँ सुरक्षित छ।
गैर आवासीय नेपालीहरूले नेपालमा अहिले कतिको लगानी गरेका छन् होला त?
मेरो हिसाबले चाहिँ हेर्नुहोस्, यो कुरा के छ भने धेरै नेपालीहरूले आफ्नो व्यक्तिगत नामबाट पनि गरेको छ, गैर आवासीय नेपाली संस्थामा त्यसको रेकर्डहरू पनि दिएको छैन। कतिले गैर आवासीय नेपाली भनेर जुन राष्ट्र ब्याङ्क हुन्छ त्यो ब्याङ्कहरूबाट गर्नुपर्ने त्यो पनि नगरेकोले हामीले आँकडा निकाल्न चाहिँ अलि अप्ठ्यारो भइरहेछ। तर जुन साथीहरूबाट सुनेको, चिनेका साथीहरूको बुझेको, उनीहरूको लगानी गर्नु भनेदेखि झन्डै 40 देखि 50 अर्बको लगानी चाहिँ आइसकेको छ।
होइन, कतिपय मानिसहरू के भन्छन् भनेदेखि गैर आवासीय नेपालीहरूले लगानी गर्ने लगानी गर्ने भनेर भन्ने, तर उहाँहरूले लगानी चाहिँ नगरिरहेको अवस्था छ होइन, अझ धेरै लगानी गर्न सक्ने अवस्था हुन सक्थ्यो।
त्यो चाहिँ सही कुरा हो। लगानी नगरेको चाहिँ होइन, त्यसमा म सहमति छैन, गरेकै हो, तर योभन्दा पनि बढी गर्न सक्ने क्षमता राखेका छन् र गर्न सक्छन्। त्यसकारण पनि हामीले यो आठौँ विश्व सम्मेलनमा पनि र म व्यक्तिगत रूपमा पनि सबै गैर आवासीय नेपाली साथीहरूलाई भन्छु कि तपाईँहरूको अब क्षमता पहिला जस्तो छैन, तपाईँहरूको नेपालको बारेमा ज्ञान पहिला जस्तो कम पनि छैन। अब नेपालमा लगानी गर्नुहोस्, अब यसलाई सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा अगाडि बढाउँ।
एनआरएनएमा चाहिँ उपेन्द्र महतो सरको चाहिँ अहिले एज अ पोलिसी मेकिङमा कतिको भूमिका छ हुनसक्छ अहिलेको अवस्थामा?
होइन, मेरो भूमिका हेर्नुहोस्, म कहिले पनि पोलिसी मेकिङ भन्दा पनि मेरो एउटा गोल क्लियर छ। म स्पष्ट रूपमा के बुझेको छु भनेदेखि यो अभियान नेपाललाई समृद्ध बनाउने अभियान हो र यो समृद्ध बनाउने अभियानमा पोलिसीहरूभन्दा पनि कामको बढी आवश्यकता भएकोले म आफू पनि काम गर्छु, अरू साथीहरूलाई पनि काम गर्न लगाउँछु।
नेपाल समृद्ध मुलुक बन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ सर?
म चाहिँ 100% होइन, हजारौँ प्रतिशत म यसमा विश्वास छु र छोटो समयमै हुन्छ र अब छिटै सुरु हुन्छ भन्ने म पनि विश्वास छु।
नेपाल समृद्ध हुनका लागि 5वटा आधार भनेर मैले तपाईँलाई सोधेँ भनेदेखि मूलत बेसिक आधारहरू के के हुन सक्छन्?
होइन, म त एउटै आधार भन्छु कि नेपालमा भएका नेपालीहरू, विदेशमा बस्ने नेपालीहरूले आफ्नो अर्थ र सिप दुईटालाई सामूहिक रूपमा नेपालको विकासमा लगानी गरौँ, सबभन्दा ठुलो आधार त्यो हो। तपाईँले जब लगानी गर्नेका क्षेत्रको रूपमा भन्नुहुन्छ भनेदेखि मैले हाइड्रो पावरलाई पहिलो नम्बरमा राख्छु, दोस्रोमा हेल्थलाई राख्छु, तेस्रोमा एजुकेसनलाई राख्छु, चौथोमा टुरिज्मलाई राख्छु र पाँचौँमा एग्रिकल्चरलाई राख्छु।
ओके, अब जस्तै भनौँ न एनआरएनएमा चाहिँ जस्तै भनौँ न तपाईँहरूको बहस पनि भइरहेको होला होइन, यो सम्मेलनबाट चाहिँ तपाईँहरूले के गर्ने नयाँ कुरा केही ल्याउँदै हुनुहुन्छ?
यो सम्मेलनबाट नयाँ कुरा एउटै हो कि नेपालमा धेरै वर्ष पछाडि स्थानीय चुनाव भएको छ। छिटै प्रदेश र राष्ट्रिय स्तरको चुनाव पनि हुन गइरहेछ। संविधान धेरै वर्षौँदेखि कुरिरहेको संविधानको कार्यान्वयन पनि भइसक्यो। अब आर्थिक क्रान्तिको समय आइसक्यो। आर्थिक क्रान्तिमा पैसा नभइकन, बुद्धि नभइकन हुँदैनन्। त्यसकारण म सबै साथीहरूलाई यही आठौँ विश्व सम्मेलनको सन्देश दिन चाहन्छु र यही कुरा पास हुन्छ कि अब हामीले सामाजिक आर्थिक विकासमा सक्रिय रूपमा सहभागी हौँ।
गैर आवासीय नेपाली सङ्घमा आबद्ध होइन साथीभाइहरूलाई चाहिँ तपाईँले भन्नुपर्ने सन्देश केही छ?
मेरो एउटै सन्देश के छ भनेदेखि अहिले साथीहरू नेपालमा आउनु भएको छ, धेरै साथीहरू चाहिँ जोसिनु पनि भएको होला, यहाँको माहौल देखेर अलिक बढी उत्साहित पनि भएको हुनसक्छ। पदहरू चुनाव पनि हाम्रो एजिएममा भएको हुनाले मानिसहरू जोसमा, केही साथीहरूको भनाइमा, केही हेर्दाखेरि चाहिँ म जितिहाल्छु कि भन्ने राम्रो रूपमा मूल्याङ्कन नै नगरिकन पोजिसनको लागि उम्मेदवार नबनिदिनु होला। जुन साथीहरूले सही रूपमा धेरै समयदेखि यहाँ काम गरिराख्नु भएको छ एनआरएनको विभिन्न पोजिसनमा, ती साथीहरूले मात्रै यसमा अझै अगाडि बढ्नको लागि उम्मेदवारी बन्नुहोला र जोसमा आएर उम्मेदवारी दिएर म पद पाएँ भने मात्रै काम गर्छु होइन, म गैर आवासीय नेपालीको नाताले बिना पदको पनि काम गर्न सक्छु, त्यो विश्वास र त्यो ज्ञान यहाँबाट लिएर जानुहोला, यो मेरो अनुरोध छ।
राज्यले चाहिँ गैर आवासीय नेपाली सङ्घको लागि गरिदिनु पर्ने एकदमै गर्न आवश्यक कुरा के हो?
राज्यले गरिदिनुपर्ने कुरा धेरै गरिसकेका छन्। अब सानतिना कुराहरू जस्तो परिभाषाको कुरा छ, परिभाषामा 2 वर्ष पछाडि मात्रै एनआरएन बन्नुपर्ने छ भने अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि देशमा गैर आवासीयको परिभाषा भनेको 6 महिनाभन्दा बढी, चालु आर्थिक वर्षको 6 महिनाभन्दा बढी बाहिर बस्नेलाई गैर आवासीय नागरिक भनिन्छ। त्यो एउटा सुधार दिनु पर्यो। विद्यार्थी हिजोको विद्यार्थी जस्तो होइन, आजको विद्यार्थीहरू व्यवसाय पनि गर्छन्, रिसर्च पनि गर्छन्। विद्यार्थीहरूलाई गैर आवासीय नेपाली सदस्यतामा हटाइएको छ परिभाषामा, त्यो गरिदिनु पर्यो। नेपालीहरूको नागरिकताको निरन्तरता जुन छ त्यो नेपाली सरह नै गरिदिँदाखेरि अझै राम्रो हुन्छ। पोलिसीको कुरामा मलाई लाग्दैन कि अहिले गभर्मेन्टले तुरन्तै केही गरिदिनुपर्छ भन्ने छैन। एउटै कुरा के छ भनेदेखि गैर आवासीय नेपाली साथीहरूसँग टाइम कम हुन्छ, उहाँहरूले लगानी लिएर आयो भनेदेखि ब्युरोक्रेटिक झन्झट चाहिँ कम गरिदिनु होला।
होइन, राज्य नियन्त्रित केही परियोजनाहरूमा आह्वान गर्न सक्छ कि सक्दैन? अलिकति
अवश्य अवश्य पनि गर्न सक्छन् राज्यसँग एनआरआईले चाहिँ एकदमै गरेको हो।
जस्तै इन्डियामा मोदी सरकारले चाहिँ एनआरआई त्यहाँ चाहिँ गरेको छ होइन।
त्यस्तै गरेर चाहिँ नेपाल सरकारले पनि गर्नुपर्छ र यो गर्यो भनेदेखि गैर आवासीय नेपालीहरूको जिम्मेवारी अझै बढ्छ र उनीहरूको लागि लगानी गर्न उत्साहित पनि हुन्छ।
माइग्रेन्ट वर्करको हकमा चाहिँ एनआरएनएले चाहिँ प्रभावकारी भूमिका खेल्न सकेन भन्ने कुरा छ।
होइन, माइग्रेन्ट हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो कुनै पनि सम्मेलनमा बढी समय दिने हामीले र बढी लाग्ने नै माइग्रेन्ट वर्करहरूको लागि हो, किनभने तिनीहरूले पठाएको रेमिटेन्सबाटै हाम्रो देश बाँचिरहेको छ। त्यसले गर्दाखेरि उनीहरूको बारेमा हामीले धेरै चिन्तित पनि छौँ र धेरै प्रयासहरू पनि गरिरहेका छौँ। त्यसको फलस्वरूप अहिले जुन इन्सुरेन्सका कुरा भए, मिनिमम ज्यालाका कुरा भए, उनीहरूको रेमिटेन्स इजिली नेपाल पठाउने कुरा भए, ती कुराहरू यो जुन देशमा काम गरिरहेको छ तिनीहरूको गभर्मेन्टसँग लेबर एग्रिमेन्ट भए, एम्बेसीहरू ठाउँ ठाउँमा खुल्ने भए, एम्बेसीमा पनि यो श्रम सहचारी राख्ने भए, धेरै कामहरू भएको छ। यदि कसैले भन्छ काम भएको छैन भने उसले काम धेरै गर्नुपर्ने भएकोले यी कामहरूलाई चाहिँ कम लाग्छ, तर धेरै भएको छ। र अहिले पनि उहाँहरूको लागि हामीले धेरै गर्नुपर्ने छ र उहाँहरूको लागि एउटा ठुलो कुरा के गरिदिनु पर्ने छ भने उहाँहरूसँग ठुलो पुँजी छैन, आफै आएर लगानी गर्न सक्ने समय पनि छैन र क्षमता पनि त्यो रूपमा छैन। त्यसकारण उहाँहरूको सानो सानो पुँजीलाई सामूहिक लगानीमा लगाइदिए पछाडि उहाँहरूले घर फर्केर आउँदाखेरि अथवा आफ्ना बच्चाहरूको लागि, परिवारहरूको लागि केही एउटा पर्मानेन्ट स्थायी रूपको आम्दानी हुने स्रोत चाहिँ हुनसक्छ।
तपाईँभन्दा पछिको नेतृत्वहरू सफल र सबल भएकोले गर्दाखेरि नै एनआरएनए यो विराट स्वरूप भएको हो त।
हो, अवश्य पनि। म चाहिँ जति मभन्दा आउने पछि आउने नेतृत्वलाई मभन्दा बढी गरेको मान्छु र गरेको पनि छ।
अब अन्तिम प्रश्न, सरले अहिले पछिल्लो अवधिमा स्वास्थ्यमा लगानी गर्नुभएको छ होइन, त्यो कस्तो किसिमको कार्यक्रम हो अथवा कस्तो किसिमको लगानी हो यो चाहिँ
हजुर, यो लगानी भनेको के हो भनेदेखि मैले उसको मोटो नै मेरो छ, private hospital with public purpose. यो भनेको च्यारिटी प्रोजेक्ट होइन, सोसियो कमर्सियल प्रोजेक्ट हो। र यसको मेन मोटो के छ भनेदेखि नेपालीहरूलाई विदेशमा इलाज गर्नको लागि जान नपरोस् र यो एफोर्डेबल हो।
कुरा?
यो चाहिँ एउटा के हो, इन्फ्रास्ट्रक्चर चाहिँ धेरै महँगो छ, धेरै राम्रो छ, तर नेपाली जनताहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एफोर्ड गर्ने किसिमको त्यहाँको रेटहरू छ। नेपालमै भएकै अहिलेको अस्पतालहरूको भन्दा रेट चाहिँ दुई चार पैसा भए पनि कमै हुन्छ।
ओके सर, कुराकानीको लागि धन्यवाद।
धन्यवाद।